Hello everyone, welcome back to my blog. र आज चाहिँ म महाराष्ट्रको एकदमै फेमस रेसिपी तपाईहरु समक्ष ल्याइरहेको छु, जो चाहिँ ब्रेकफास्ट, लन्च, डिनर हो। एनी टाइम तपाईले खान सक्नुहुनेछ। यो चाहिँ एकदमै महाराष्ट्रको चाहिँ बेस्ट स्ट्रिट फुड हो। यहाँको हरेक सानो सानो है पार्टीहरूमा पनि यो नै खाना सर्भ गरिरहेको हुन्छ। र आजको है रेसिपी तपाईहरुलाई सुरु गरिरहेको छु। त्यसको लागि चाहिँ मैले चाहिँ 1 किलो जस्तो फुलकोपी, गाजर, सिमी, बीट हो अनि सबै किसिमको चाहिँ सब्जीहरू चाहिँ पहिला कुकरमा 2-3 सिटी लागेर उसिने अनि यसलाई चाहिँ यसरी म्यास गरेर वान साइड गरिरहेको छु। साथसाथै हाफ किलो जस्तो है आलु पनि उसिनेर यसलाई पनि म्यास गरेर वान साइड गरे। अनि मैले सबै सामग्री तयार गरिसकेपछि एउटा ठुलो भाँडामा रिफाइन्ड ओइल लगाए, साथसाथै अमुल बटर पनि लगाइरहेको छु। यो चाहिँ अब मैले लार्ज क्वान्टिटीमा बनाउँदैछु, एराउन्ड है 25 पिपल्स जतिको लागि। सो मैले चाहिँ है आधा किलो जस्तो तेलमा एक पाउ जस्तो अमुल बटर लाएँ र 1 किलो प्याज चाहिँ किमा गरेर हालेको र खोर्सानी चाहिँ कम्ती मात्रामा राखेको छु, किनभने चाहिँ यो मेरो सानो नानीको बर्थडे पार्टीको लागि हो र सानो सानो नानीहरू नै आउँदैछ बर्थडे पार्टीमा र उनीहरूले पिरो खानु सक्दैन भनेर। साथसाथै मैले अदुवा लसुनको पेस्ट पनि लगाएँ अनि त्यसको बाद है किमा गरेको क्याप्सिकम र यो धनियाँ पत्ता राखिरहेको छु। क्याप्सिकम झन्डै 1 किलोको छेउछाउ छ र यसलाई पनि म हेर्नुहोस् राम्रोसँगले पकाएँ हो। अनि 1 किलो चाहिँ मैले फ्रोजन मटर लिइरहेको छु हो। तपाईँले यसलाई उसिनेर हाल्दा पनि हुन्छ, म चाहिँ यत्तिकै लगाएको। र हल्दी, जिरा पाउडर, धनियाँ पाउडर हो, अलिकति कलौन्जीको पाउडर, अलिकति रातो धुलो खोर्सानीको पाउडर हो राखेर चाहिँ म चलाइरहेको छु। हेर्नुहोस् यसलाई चाहिँ यति धेर पकाउनुपर्छ, यति धेर पकाउनुपर्छ, यो मसला पाक्नै धेरै समय लाग्छ। र आज चाहिँ मैले लार्ज क्वान्टिटीमा बनाएकोले गर्दा चाहिँ यसलाई चाहिँ अब धेरै समय लगाएर पकाउनु पर्ने हुनेछ है। मैले चाहिँ ढक्कन लाउँदै है मसलालाई पनि राम्रोसँगले पकाइरहेको छु र अहिले चाहिँ मटर राम्रोसँगले पाकेछ, त्यसले गर्दा चाहिँ म यसलाई चाहिँ है यो म्यासरको सहायताले चाहिँ म्यास गरिरहेको छु। यहाँ चाहिँ यस्तो पाउँछ यो म्यास गर्ने। र साथसाथै मैले चाहिँ 1 किलो टमाटर चाहिँ उसिनेर चाहिँ प्युरी बनाएको छु र त्यो प्युरी पनि मैले लगाइरहेको छु। र टमाटरलाई पनि राम्रोसँगले पकाइदिनुहोस् र पाकिसकेपछि चाहिँ त्यसको बादमा चाहिँ अब तपाईँले एभरेस्टको पाउभाजी मसला लगाइदिनुहोस् र तपाईँले कुनै पनि ब्रान्डको मसला युज गर्नु सक्नुहुनेछ, तर मलाई चाहिँ एभरेस्टको नै एकदम बेस्ट लाग्छ हरेक मसलामा चाहिँ। र साथसाथै स्वाद अनुसार नमक पनि लगाइदिनुहोस्। नुन हालिसकेपछि चलाएपछि चाहिँ त्यसमा अघि तपाईँले है पेस्ट बनाएर राखेको मिक्स भेजिटेबल्स अनि म्यास पोटेटो पनि लगाइदिनुहोस्। अब चाहिँ यसलाई राम्रोसँगले चलाउनुहोस् र सानो आँच गरेर चाहिँ ढक्कन लगाएर चाहिँ लामो समय लिएर पकाउनुहोस्। अनि त्यसको बाद चाहिँ यसलाई चाहिँ हेर्नुहोस्, यो फेरि म्यासरको सहायताले चाहिँ यसरी म्यास गर्नुहोस्। र यो म्यास गर्नुमा चाहिँ धेरै तागत लाग्छ, त्यसले गर्दा चाहिँ मेरो श्रीमानले चाहिँ है म्यास गरिदिइरहनु भएको छ हो। मैले चाहिँ फर्स्ट पुणे आएर नै यो पाउभाजी खाएको र मेरो चाहिँ गुजराती साथीको घरमा चाहिँ मलाई लन्चमा बोलाएको थियो, उसले बनाएको थियो एकदमै घिउ है अमुल बटर तेल घिउमा बनाएर चाहिँ यस्तो टेस्टी हुन्छ। यो भेजिटेरियनहरूको लागि त अब भने नि यस्तो टेस्टी हुन्छ यो भाजी। र फेरि त्यसमा चाहिँ अब यो म्यास भइसक्यो र यसमा चाहिँ फेरि तातो पानी लगाएर यसलाई फेरि फेरि चलाएर फेरि पकाइरहेको छु। अनि लगभग मैले चाहिँ है यो पकाउनु चाहिँ 3 घन्टा जस्तो लाग्यो र फाइनली मेरो भाजी चाहिँ रेडी भयो। अब यसमा हल्का तड्का दिनुको लागि फेरि मैले अमुल बटर गरम गरेँ, त्यसमा चाहिँ मैले सुक्खा यो मेथी राखिरहेको छु अनि साथसाथै कलरको लागि अलिकति धुलो खोर्सानी राखिरहेको छु। एकदम मेरो चाहिँ लाइट पिरो बनाएको छु यो भाजी चाहिँ, किनभने है नानीहरूले चाहिँ खान सकोस् भनेर। त्यसको बाद चाहिँ यो तड्का चाहिँ तपाईँको है रेडी भइसकेको भाजीमा लगाइदिनुहोस् र एकछिन ढक्कन लगाएर छोड्नुहोस्।
सो फाइनली पाउको भाजी चाहिँ रेडी भयो।
यसमा फेरि म है अमुल बटर राख्नु गइरहेको छु, साथसाथै धनियाँ है चप धनियाँले पनि गार्निस गरिरहेको छु। र अब चाहिँ हाम्रो भाजी तयार भयो, यसलाई वान साइड गरेर राख्नुहोस्। र अब चाहिँ म पाउ तयार गरिरहेको छु। पाउको लागि चाहिँ एउटा प्यानमा चाहिँ फेरि अमुल बटर राख्नुहोस्, धनियाँको पत्ता है चप्ड अनि अलिक थोरै धुलो खोर्सानी लाएर यसरी पाउलाई दुईपट्टि नै राम्रोसँगले सेकाउनुहोस् है सानो आँच गरेर। र हेर्नुहोस् मेरो पाउ पनि तयारी भयो। यो चाहिँ एकदमै यसरी नै तपाईलाई यहाँ हरेक स्ट्रिटमा हरेक घरमा चाहिँ तपाईलाई पाउ भाजी चाहिँ यसरी नै है सर्भ गरिन्छ। र यसलाई चाहिँ अब तपाईले भाजी लगाउनुहोस्, पाउसित। अनि गार्निसको लागि चाहिँ अलिकति चप्ड अनियन हो, धनियाँ पत्ता, खोर्सानी, निम्बु काटेर राख्नुहोस्। अनि भाजीमा चाहिँ त्यो सब लगाएर चाहिँ रोटी जस्तै यसरी डिप गरेर खानुहोस् है। अनि यो चाहिँ एकदमै यम्मी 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 टेस्टी हुन्छ है। यहाँ चाहिँ नानीहरूले चाहिँ धेरै रुचाउँछ है यो चाहिँ पाउभाजी। र मेरो छोराको चाहिँ फिफ्थ बर्थडे सेलिब्रेसनको चाहिँ केक कटिङ पनि गरिसक्यौँ र अहिले चाहिँ अब हामी नानीहरूलाई चाहिँ खाना सर्भ गरिरहेको छौँ। खानामा चाहिँ यही पाउभाजी, पास्ता, कप केक हो, केक अनि दिइरहेको छौँ है।
अरे
Every kids are enjoying food है, होममेड फुड।
क्या है?
यो चाहिँ सबै नै घरमै बनाएको खाना हो।
Hello mama. Hello papa.